धरानमा युवाहरूलाई उद्यमीशीलता बनाउन के कस्तो सरकारले धरानलाई कस्तो के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेरो हकको सवालमा चाहिँ
तपाईँको नाम भन्नुहोस् न पहिले।
म सुरेन्द्र म्याङ्बो, धरान 8 बर्गाछी,
हजुर। हजुर।
यहाँको स्थायी बासिन्दा।
हजुर।
अब के मैले प्रश्नको उत्तर दिनु पर्यो त?
हजुर।
यो मान्छेको आफ्नो आफ्नो सोच हुन्छ होला, तर अब त्यो सोच हुन्छ, त्यो व्यक्तिगत सोच आफूसँग हुन्छ। तर मेरो सोचको हकको सवालमा चाहिँ धरानको युवाहरूलाई उद्यमी बनाउनुको लागि चाहिँ सरकारहरूले दिनुपर्ने, सरकारले खेल्नुपर्ने भाइटल रोल अथवा यो योगदानहरू चाहिँ धेरै नै छ। अब त्यो सरकारमा, त्यो सरकारले अब के कतिसम्म गर्न सक्छ त्यो सरकारलाई जान्दछन् होला। र पनि अब के अरे अभाव र कठिनाइको बावजुद पनि सरकारले त धेरै कुराहरूलाई चाहिँ अलिकति विचार मनन गरेर युवाहरूप्रति चाहिँ गर्नुपर्ने योगदानहरू चाहिँ अब उद्यमी बनाउनुको लागि गर्नुपर्ने योगदानहरू चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ। जस्तै अब यहाँ अब युवाहरू धेरै बेरोजगारहरू छन्, ती बेरोजगारहरूलाई स्वरोजगार बनाउनुको लागि साना साना लघु उद्योगहरू खोलिदिनका लागि पहल गरिदिने, जुन चाहिँ 2-4 लाखमा पनि त्यो उद्योगहरू हुन सक्ने खालको देखिन्छ। किनभने अहिले त यो तपाईँको आधुनिकीकरणले गर्दाखेरि मेसिनहरू पनि धेरै आएका छन्। जस्तै अब यो कप प्लेट बनाउने, यो बिहाबारीमा चल्ने प्लेटहरू, त्यो के अरे डिस्पोजल प्लेटहरू बनाउने, यस्तै अरू धेरै धेरै कुराहरू पनि छन्। अब त्यो त वर्णन गरेर धेरै साध्य हुँदैन, मैले एउटा उदाहरण त दिइहालेँ। यस्तै अब अरू नयाँ नयाँ आइटमहरू बाँसको भयो, बेतको भयो, अहिले त स्क्रैप प्लास्टिकहरूलाई पनि रिसाइक्लिङ गरेर बनाउने हो। यस्ताहरूमा चाहिँ अब नयाँ नयाँ उसोहरूमा चाहिँ सरकारले अलिकति नयाँ युवाहरूलाई पहल गरिदिए युवाहरू विदेश जाने लर्को नलागेर स्वदेशमा केही रोजगार गर्ने गरेर बस्थे होला। अब त्यसका लागि अब हुनेलाई एकदम न्यून ब्याजमा पैसा लगाइदिएर नहुनेहरू जसकोमा सिप छ उसलाई चाहिँ समय पाबन्दी दिएर केही वर्ष 5-6 वर्ष उनीहरूलाई खेल्नु दिएर त्यसपछि ब्याकअप मनी लिनु पनि सकिन्छ। अब त्यो चाहिँ अब सरकारले अब त्यसको चाँजो पाँजो मिलाइदियो भने युवाहरू धेरै नै के अरे रोजगार हुन्थे, सक्रिय हुन्थे, आफ्नै घरमा आफ्नै परिवारमा रमाउँथे। यस्तै छ।
अन्त्यमा के छ तपाईँ जाँदा जाँदै?
अन्त्यमा जाँदा जाँदा मेरो जानकारी खासै त्यस्तो उता छैन। अब म पनि एउटा त्यस्तो ठुलो उद्यमी त होइन, र पनि अब मैले जानेको र मैले देखेको, अब मैले बुझेको चाहिँ त्यस्तै हो। अब कृषि सम्बन्धी चाहिँ अब मेरो पनि आफ्नो उ छ, के अरे म चाहिँ कृषक हो। कृषि पेसामाको लागि चाहिँ अब सरकारहरूले अब हामीलाई बाहिरी इन्डियासँग कम्पिटिसन नगराइकन आफ्नै देशको स्वरोजगारलाई चाहिँ पहल गरिदिए, बजार व्यवस्था गरिदिए। हामी प्रोडक्ट त गर्छौँ, तर त्यो प्रोडक्टको स्थायित्व के अरे सरकारले स्थायित्व कायम गरेर सरकारले त्यो प्रोडक्टलाई चाहिँ जति पनि भएको प्रोडक्टलाई चाहिँ आफैले लिएर उचित मूल्य चाहिँ हामी किसानहरूलाई दिए हामी पनि के अरे हाम्रो पनि आर्थिक उन्नति हुन्थ्यो, हाम्रो पनि आर्थिक उन्नति हुने थियो। अब त्यस विषयमा चाहिँ पहल गरिदिनु पर्यो सरकारले, यति म भन्न चाहन्छु।
हवस्।
राष्ट्रिय युवा सङ्घ युवाहरूलाई उद्यमशीलता र विकासोन्मुख देशमा उद्यमशीलता र स्वरोजगार बनाउनको लागि सरकारले जति पनि नेपाल अधिराज्यभरि रहनुभएका हाम्रा युवा भाइहरूलाई सरकारले स्वरोजगारको लागि तालिम प्राप्त र स्वरोजगार कार्यक्रम सञ्चालन गर्नुपर्छ र जति पनि विदेशीका युवाहरूलाई आफ्नै देशमा स्वरोजगार बनाउनको लागि सरकारले युवाहरूलाई आकर्षितमूलक कार्यक्रम ल्याउन पर्छ र युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नको लागि जति पनि बेरोजगार युवाहरूलाई तालिम प्राप्त र स्वरोजगारको लागि अघि बढाउनु पर्छ र वैदेशिक रोजगारमा जानुभएका जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आफ्नै मुलुकमा स्वरोजगार र कार्यशीलता, लगनशीलता र उद्यमीशीलताको कार्यक्रम ल्याउन अति आवश्यक छ।
हजुर।
अहिले जति पनि शिक्षित युवाहरू र देशलाई खाँचो पर्ने युवाहरू विदेश पलायन भएको छ। यसमा हाम्रो राष्ट्रलाई नै धेरै आघात अथवा घाटा भएको छ भन्ने म जानकारी गराउन चाहन्छु र सरकारलाई पनि यस्तो कार्यक्रम, राम्रो कार्यक्रम ल्याएर र हाम्रो युवाहरूलाई अघि बढाउन सहयोग गर्न हुन म अनुरोध गर्दछु। हजुर, यति नै हो भन्नु।
मेरो विचारमा त युवाहरूलाई उद्यमशील बनाउनको लागि तपाईँको अब रोजगार दिनुपऱ्यो, जस्तै कल कारखाना फ्याक्ट्रीहरू खोल्नुपऱ्यो। तपाईँको अब यो चाहिँ अब विदेशहरू चाहिँ अब जानलाई विदेश पलायन गर्नु भएन। नेपालमा चाहिँ अब जागिरहरू लोकसेवाहरू भिड्नलाई दिनुपऱ्यो। पढाउनलाई पढेर चाहिँ अब बसेका विद्यार्थीहरूलाई चाहिँ अब यहाँ कुनै कामहरू अब छैन। त्यसको लागि चाहिँ अब सबै सुविधाहरू दियो भने युवाहरू चाहिँ अब विदेश पलायन हुँदैनन्। यहीँ नै रोजगारी भयो भने देशमा चाहिँ अब सबै कुराको चाहिँ अब राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ।
अन्त्यमा के छ तपाईँको?
मेरो विचारमा त अरू खासै कुरो चाहिँ केही छैन। अब देशमा विकास गर्नका लागि नेताहरूले चाहिँ एउटा नयाँ चाहिँ अब युवाहरूको सङ्घ लिएर चाहिँ अब केही कामहरू उनीहरूलाई अगाडि बढाएर रोजगार दिएर अब केही भयो भने केही विकास हुनसक्छ भन्ने चाहिँ मेरो चाहिँ मनमा लागेको छ।
अरू केही छ थप?
अरू केही छैन। अरू टोलहरूमा चाहिँ अब राम्रोसँगले चाहिँ अब हामीहरू यी सबै कामहरू गरेर आएका छौँ, होइन।
हजुर।
अब टोलको नेतृत्व चाहिँ तपाईँको अब यहाँ सबै कुरा चाहिँ गरेर हामी सिसी क्यामेरा राख्यौँ। यहाँ चाहिँ तपाईँको टोललाई सरसफाइ चाहिँ अब महिनामा हुन्छ हाम्रो यहाँ। अब तपाईँको यसमा चाहिँ अब तपाईँको हामीहरूले डस्टबिनहरू चाहिँ आफै किनेर राखेका छौँ।
हजुर।
अब त्यसमा सिसी क्यामेराहरू हामीहरूले आफू किनेर राखेका छौँ। वडाले दुईवटा दियो, हामीहरूले चाहिँ 15-16वटा सिसी क्यामेरा किन्यो, होइन।
हजुर। हजुर।
अब यहाँ चाहिँ तपाईँको अब टोलमा चाहिँ अब तपाईँको अरू कुराहरू चाहिनेमा पनि हामीहरू काम गर्न चाहिँ एकदम सक्षम भएर चाहिँ अगाडि लागेका छौँ।
हजुर।
हामी यो संयुक्त टोल विकास समितिलाई अब यसमा बोटहरू पनि हामी दुई चारवटा बनाएर लगाइसकेका छौँ। टोलका बाटाका नामहरू, होइन, नवीकरण गरेर राखेका छौँ।
हजुर।
अब त्यसमा फेरि हामी एउटा गेट पनि बनाउन चाहिँ हामी बस स्ट्यान्डको नजिक भएको कारणले एउटा गेट पनि बनाउँ भनेर हामी त्यसमा पनि लागि परेका छौँ। यस्तै यस्तै चाहिँ अब साधारण कामहरू गर्दैछौँ हामी।
हवस् त, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
पूर्व शिक्षक पनि हुँ।
हजुर।
र यो उद्यमशीलता शब्द जति गहकिलो छ नि त्यत्तिकै यो महत्त्वपूर्ण पनि छ।
हजुर। हजुर।
र यो उद्यमशीलताको बारेमा युवाहरूलाई प्रेरित गर्नको लागि मलाई चाहिँ जहाँसम्म लाग्छ यो माध्यमिक तहदेखि नै सकेसम्म पाठ्यक्रममा समावेश गरेर विद्यार्थीहरूलाई उद्यमको बारेमा जानकारी गराउने, उद्यमशीलताप्रति प्रेरित गराउने गर्दै जानु पहिलो प्राथमिकताको विषय जस्तो लाग्छ।
हजुर। हजुर।
र त्यसदेखि पछाडि अब अहिले उद्यम र उद्यमशीलताको बारेमा नबुझेकै कारणले युवाहरू विदेशिने र विदेशमा अत्यन्तै कष्टप्रद ढङ्गले जीवन बिताउनु पर्ने बाध्यता पनि आइपरेको देखिन्छ। त्यसले गर्दाखेरि युवाहरूलाई उद्यमशीलतातिर प्रेरित गर्नको लागि सरकारले युवाहरूलाई उद्यमशीलताको बारेमा जानकारी गराउने, प्रोत्साहित गर्ने, प्रेरणा गर्ने, आवश्यकता परेको खण्डमा सस्तो ब्याजमा ऋणहरू उपलब्ध गराउने र त्यस्तो गर्दै गएमा पक्कै पनि युवाहरूले उद्यमशीलताप्रति प्रेरित भएर आफ्नै स्वदेशमा बसेर उद्योग सञ्चालन गर्न सक्छन्, आफै स्वावलम्बी बन्न सक्छन्, आफै स्वरोजगार बन्न सक्छन् जस्तो लाग्छ।
अन्त्यमा केही छ जाँदा जाँदै तपाईँको?
र अन्त्यमा छोटकरीमा भन्नुपर्दा वास्तवमा सरकारले जतिसुकै विकासका कामहरू गर्दै गए पनि, जस्तोसुकै सकारात्मक कामहरू गर्दै गए पनि वास्तवमा युवाहरूलाई स्वदेशमै नरोकिन्जेलसम्म स्वदेशको विकास हुन सक्दैन। त्यसैले स्वरोजगार जुन युवाहरूलाई स्वदेशमै बनाएर उद्यमशीलतातिर प्रेरित गर्नको लागि सरकारले युवाहरूलाई प्रोत्साहित गर्नुपर्छ, प्रेरणा गर्नुपर्छ। हस्, धन्यवाद।